खगेन्द्र सुनारले लगाए गगन थापालाई यस्तो आरोप। गगन थापाले नै शेरबहादुर देउवा र आजुलाई पिट्न पठाएको जिकिर। रवि लामिछानेमाथि प्रतिशोध साध्न करोडौंको चलखेल भएको भनाई। रवि लामिछानेलाई फसाउनेहरूको एक एक गरे यसरी खुलासा। गभर्नर पौडेलको घरमा आगजनी गर्नेहरू खोज्दै प्रहरी। हितेन्द्र देवको 2078 को र अहिलेको रिट एकसाथ न्यायाधीशद्वय सुवेदीको इजलासमा। पृथ्वी राजमार्गको नागढुङ्गा मलेखु सडक खण्ड एक साताका लागि आंशिक रूपमा बन्द रहने। ब्याक गर्ने क्रममा गाडी खस्यो। सहकारी पीडितलाई न्याय दे भन्दै सहकारी पीडितहरू उत्रिए सडकमा। रवि लामिछानेलाई फसाएको तर पैसा भने काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले खाएको जिकिर। प्रतिनिधि सभा निर्वाचन 114 दलले भाग लिने, 107 चुनाव चिन्ह वितरण। प्रधानमन्त्री सुशीला कार्कीले आज 3 बजे दुर्गा परसाईसँग भेटवार्ता गर्ने। दुर्गा परसाईको आन्दोलन रोक्ने प्रयासमा प्रधानमन्त्री सुशीला कार्की। सर्वोच्च अदालतको सबै इजलास आजदेखि पूर्ण रूपमा सञ्चालन। अहिलेसम्मकै ठूलो मास ल्याउने दावी गरेको एमाले कसरी गरिरहेको छ त तयारी? उज्यालो नेपाल पार्टी युद्ध स्तरमा संगठन विस्तारमा छ जोशी। अध्यापन अनुमतिबारे विद्यालयले यस्तो निर्देशन। कुलमान घिसिङ र हितेन्द्र देव शाक्यको मुद्दा सँगै राखेर सुनवाई हुँदै। सिना मङ्गलमा असाईले गरे 4 महिने छोराको हत्या अनि भाग्दा भाग्दै पक्राउ। मन्त्री र प्रधानमन्त्री बनौला नबनौला तर जनताको सेवा सधैँ गर्न पाए पुग्छ, डाक्टर सुनिल शर्माको जिक्र। केपी ओलीको लागि ईश्वर पोखरेलको समूह टाउको दुखाइ भन्दै ईश्वर पोखरेल समूहले आज पत्रकार सम्मेलन गर्ने। ब्याक गर्ने क्रममा ब्रेक फेल भएर बस दुर्घटना हुँदा चालक घाइते। कस्तो छ त अवस्था? ईश्वरको काउन्टर प्रस्ताव तयार, ओलीलाई बुझाउने। पूर्व मुख्यमन्त्री पौडेलको घरमा आगजनी गर्ने दुईजना पूर्वपक्षका लागि जेल चलान। दर्शकबिन अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई भेट्न नखु कारागारमा पुगेका खगेन्द्र सुनारले रवि लामिछानेलाई फसाउन गगन थापा, केपी शर्मा ओली, रमेश लेखक र आजुराणा देउवा रहेको बताएका छन्। उनीहरूले विभिन्न प्लान बनाएर रवि लामिछानेलाई फसाएको र जेलमा लगेको उनले बताएका छन्। त्यसैगरी जेनजी आन्दोलनको क्रममा नेपाली काङ्ग्रेसका नेताहरूको घर जलाउन र शेरबहादुर देउवा, आजुराणा देउवामाथि आक्रमण गर्न लगाउने पनि गगन थापा भएको बताएका छन्। उनले ठूलो गृह सञ्चालन गरेर विभिन्न हत्कण्डाहरू अपनाउँदै यस्ता कामहरू गराउने गरेको उनले खुलासा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई फसाउन विभिन्न हत्कण्डा अपनाउँदै ठूलो प्लान बनाएर रवि लामिछानेमाथि प्रहार गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने बाहिर निस्किन सक्ने अवस्था आए आफू जेलमा उनको सट्टामा बस्न तयार रहेको भन्दै रवि लामिछाने यो देशको लागि चाहिने मान्छे व्यक्ति भएको कारणले उनलाई जेलभित्र बिना कारण थुनेर राख्नु अशोभनीय भएको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने आउँदो निर्वाचनमा बाहिरै बसेर निर्वाचन लड्ने र पूर्वपक्षको लागि पूर्वपक्षमा उनले आफ्नो मुद्दाको छानबिन गर्न पाउनु पर्ने माग राखेका छन्। त्यस्तो नभएको खण्डमा फेरि जेनजी भन्दा पनि ठूलो आन्दोलन हुन सक्ने चेतावनी दिँदै वकिल र न्यायाधीशहरूलाई पनि उनले संयमता अपनाउन र कानुन अनुसार कारबाही अगाडि बढाउन आग्रह गरेका छन्। हिजो जलेका सर्वोच्च अदालत र अदालतहरू हुन्, भोलि मान्छे जल्ने सम्भावना हुन सक्छ। अन्याय अत्याचारले सीमा नागेपछि उनले चेतावनी दिएका छन्। नेकपा एमालेको नेता ईश्वर पोखरेल समूहले पत्रकार सम्मेलन गर्ने भएको छ। महाधिवेशन एमालेको केपी शर्मा ओली र ईश्वर पोखरेल समूहको प्रतिस्पर्धा हुने भएपछि पोखरेल समूहले सोमबार पत्रकार सम्मेलन गरेर आफ्नो समूहका कुरा राख्न लागेको छ। बागबजारको हार्दिक होटलमा बिहान 11 बजे पत्रकारसँग भेटघाट भनेर बोलाइएको कार्यक्रम एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे, योगेश भट्टराई लगायतका नेताहरू सहभागी हुने बताइएको छ। यसैगरी एमाले निकट पत्रकारको संगठन प्रेस चौतारीले आयोजना गरेको कार्यक्रममा ओली निकट एमाले पदाधिकारीहरूलाई बोलाएर ओलीको पक्षमा खुल्न लगाएको थियो। पोखरेललाई पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समूहले समेत साथ दिएको जानकारी आएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समूहले साथ दिएपछि केपी शर्मा ओलीलाई ठूलो चुनौतीको रूपमा खडा भएको जिकिर गरिएको छ। उता नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले प्रतिनिधि सभा निर्वाचनको लागि मोरङ 3बाट सर्वसम्मत सिफारिस भएका छन्। क्षेत्रीय समितिको बैठकमा उनको एकल नाम सिफारिस गर्ने निर्णय गरेपछि डाक्टर शर्मा नेपाली काङ्ग्रेसको उम्मेद्वार हुन सिफारिस हुने नेपालभरका नेतामध्येको पहिलो बनेका छन्। केन्द्रले प्रत्येक क्षेत्रबाट एक महिलासहित 3 जनाको नाम सिफारिस गर्न सर्कुलर पठाएकोमा मोरङ 3मा भने अन्य कुनै नेताले दावेदारी उम्मेदवारीमा दावी गरेनन्। सर्वसम्मत सिफारिस भएपछि कार्यक्रम स्थलबाटै बोल्दै शर्माले इमान्दारीपूर्वक नेपाली जनताको सेवा गर्ने अवसर प्राप्त हुनेमा आफू विश्वस्त रहेको बताए। उनले 2082 सालमा निर्वाचन हुनेमा आशंका व्यक्त गर्दै काङ्ग्रेसले मोरङ 3मा जस्तै अन्य स्थानमा पनि मेलमिलापसहित प्रतिनिधि सभा सदस्यका लागि सर्वसम्मत उम्मेद्वार सिफारिस गर्नुपर्नेमा जोड दिएका छन्। शर्माले देशभरको 164 क्षेत्रले मोरङ 3 को यस प्रक्रियालाई रोल मोडलको रूपमा मानेर आज आम देशभरका नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताले आफ्नो क्षेत्रमा आफ्नो उम्मेद्वारलाई निर्विरोध गरेर नयाँ सञ्चारसहित काङ्ग्रेसलाई नयाँ ऊर्जा भरेर मुलुकभर लैजानुपर्ने उनले।
बताएका छन्। उनले पनि यो 2082 सालमा चुनाव हुन्छ हुँदैन थाहा छैन, चुनाव भयो भने नेपाली कांग्रेसलाई एउटा ठूलो सन्देश हो। कांग्रेस पार्टीभित्र हृदयबाटै मेलमिलापसहित प्रतिनिधि सभामा अरू ठाउँमा पनि सर्वसम्मत हुन सक्दो रहेछ भने जस्तो देशभरका 164 क्षेत्रलाई यसलाई रोल मोडलको रूपमा मानेर आम नेपाली देशभर नेपाली कांग्रेसका कार्यकर्ताले आफ्नो क्षेत्रबाट आफ्नो उम्मेद्वार निर्विरोध गरेर नयाँ कांग्रेसको ऊर्जासहित अगाडि जानु मुलुकभर लैजानु पर्ने उनले बताएका छन्। नेपाली कांग्रेसले फेरि पनि बहुमत ल्याउँछ, त्यो भन्दा धेरै ठूलो सफलता हो। शर्माले आफू मन्त्री हुने नहुने अर्को पाटो भए पनि इमान्दारीपूर्वक नेपाली जनताको सेवा गर्ने प्रतिबद्धता जनाएका छन्। उनले मोरङ 3 क्षेत्रका सबै नेता र कार्यकर्तालाई धन्यवादको पात्र भएको बताउँदै निर्वाचन क्षेत्र नम्बर 3 को जनताले डाक्टर शर्माको विकल्प नभएको बताएका छन् र उनलाई मन्त्री बन्ने आशीर्वाद दिनुपर्ने धारणा समेत व्यक्त गरेका छन्। उता नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिटमा पेशी तोकिएको छ। न्यायाधीश द्वय नकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासमा पेशी तोकिएको छ। दोस्रो सुनवाईका लागि सोमबार पेशी तोकिएको छ। ऊर्जा मन्त्रीको रूपमा कुलमान घिसिङले शपथ लिएपछि बसेको मन्त्री परिषदको बैठकले शाक्यलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउँदै जल तथा ऊर्जा आयोगको सचिवालयमा विशेष पद सिर्जना गरेर सरुवा गरेको जनाइएको छ। शाक्यले आफ्नो पद प्राधिकरणमै कायम हुनुपर्ने माग गर्दै कार्तिक 21 गते सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले 2078 सालदेखि मुद्दालाई साथै राखेर सुनवाई गर्न लागेको छ। विगतमा कुलमान घिसिङले पनि रिट दायर गराएका थिए। आज हुने सुनवाईपछि सर्वोच्चले अन्तरिम आदेश जारी गरेमा उनी पुनः प्राधिकरणमा फर्किनेछन्, तर सर्वोच्चको अन्तरिम आदेश भन्दा पनि अन्तिम सुनवाई गर्ने तयारी गरेको छ। पछिल्लो पटक शाक्यलाई सरुवा गरेर मनोज सेलवाललाई कार्यकारी निर्देशक बनाइएको थियो। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन समारोहमा नेपालको इतिहास ठूलो उपस्थिति गराउने दाबीसहित तयारी थालेको छ। मङ्सिर 27 गते शनिबार भक्तपुरको सल्लाघारीमा महाधिवेशन उद्घाटन हुँदैछ। 3 लाख भन्दा बढी जनसहभागिता गराउने एमालेको तयारी रहेको छ। जेनजी आन्दोलनको नाममा मूलधारको राजनीतिक दलमाथि प्रहार भइरहेको समयमा जनताको समर्थन देखाउन पनि सभामा अहिलेसम्मको ठूलो उपस्थिति गराइने एमाले नेताहरूले दावी गरेका छन्। एमाले स्थायी कमिटी सदस्य खगराज अधिकारीले महाधिवेशनमा 5 लाख जनपरिचालन हुने दावी गरे, त्यसका लागि तयारी भइरहेको उनले बताएका छन्। अर्का एक कमिटी सदस्य लालबाबु पण्डितले जिल्ला जिल्लाबाट स्वतःस्फूर्तमा टोली बनाएर कार्यकर्ता काठमाडौँ आउने बताए। शनिबार दिउँसो 12:30 बजे सल्लाघारीमा महाधिवेशनको उद्घाटन हुनेछ। महाधिवेशनमा सहभागी हुन अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षर सहितको निमन्त्रणा कार्ड तयार गरिएको छ। प्रमुख राजनीतिक दलका नेतालाई उद्घाटन समारोहमा आमन्त्रण गरिएको छ। पोलिट ब्युरो सदस्य महेश बस्नेतले भव्य र व्यापक जनसहभागितामा महाधिवेशनको उद्घाटन गरिने बताए। उद्घाटन समारोहमा अहिलेसम्मकै धेरै मास उपस्थित गराउन व्यापक तयारी भएको उनले बताएका छन्। महाधिवेशनको उद्घाटन गर्न स्थल भक्तपुरको सल्लाघारीमा सरसफाईको काम चलेको र मञ्च भने 26 गते तयार हुने पण्डितले बताएका छन्। मङ्सिर 26 गतेदेखि 29 गतेसम्म चल्ने महाधिवेशनको बन्द सत्र भने काठमाडौँको भ्रिकुटी मण्डपमा हुने जनाइएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले दुर्गा परसाईसँग छलफल गर्दैछन्। आज दिउँसो 3 बजे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय कार्की र परसाई बीच वार्ता तय हुने भएको छ। केही समयअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पत्र लेखेर परसाईलाई 22 मङ्सिरमा छलफल गर्न बोलाएको थियो। प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले पत्र लेखेर 22 मङ्सिरका लागि बोलाएका थिए। गृहमन्त्री ओमप्रकाश अर्यालसँग छलफलपछि प्रधानमन्त्री कार्कीले परसाईसँग छलफल गर्ने सहमति भएको थियो। सोही सहमति अनुसार आजका लागि बोलाइएको थियो। परसाईले सरकार विरुद्ध आन्दोलन केन्द्रित गरेका थिए। उनले केही दिन अगाडि पक्राउ समेत परेका थिए। सरकार विरुद्ध आन्दोलन घोषणा गरेपछि उनी पक्राउ परेका थिए। परसाई निकट विभिन्न व्यक्तिसँग छलफलपछि परसाईले गृहमन्त्री र प्रधानमन्त्री कार्कीसँग वार्ता गर्न लागेका छन्। आन्दोलनको कार्यक्रम घोषणा गर्नुअघि परसाई सरकारलाई 27 बुँदे माग प्रस्तुत गरेका थिए। त्यस्तै प्रहरीले नेपाल राष्ट्र बैंकका गभर्नर विश्व पौडेलको घरमा आगजनी गर्ने समूहको खोजी गर्न थालेको छ। गएको भदौ 24 गतेको जेनजी आन्दोलनको क्रममा ललितपुरको सोइबु स्थित गभर्नर पौडेलको घरमा आगजनी गरिएको थियो। प्रदर्शनकारीले उनको घर आगजनी तथा लुटपाट गरेका थिए। सोही समूहले तत्कालीन अर्थमन्त्री विष्णु पौडेलको घरमा समेत आगजनी गरेको प्रहरीले जनाएको छ। प्रहरीले गभर्नर पौडेलको घरमा आगजनी गर्नेहरूको भिडियो फुटेज फेला परेको छ। फुटेजमा देखिएका युवाहरूको पहिचान ललितपुर प्रहरीले गरिरहेको छ। भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनको क्रममा सरकारी तथा व्यक्तिको निजी घरमा आगजनी गर्नेहरू पछिल्लो समय प्रहरीले धमाधम पक्राउ गर्दै कानुनी दायरामा ल्याइरहेको छ। अनुसन्धानमा संलग्न प्रहरीले गभर्नर पौडेलको घरमा आगजनी गर्ने केही व्यक्तिहरूको पहिचान भएको जनाएको छ।
त्यस्तै आपसी विश्वास, परिवारको सम्बन्ध, मानवीय संवेदनामाथि गहिरो प्रश्न खडा गर्ने एउटा घटनाले मोरङको बेलबारी नगरपालिका 2 स्थित सिंहदेवी टोल स्तब्ध बनेको छ। बुहारीको वृद्ध सासू ससुरालाई विष मिसाएर खाना खुवाएको घटनाले सिंगो गाउँमा त्रास फैलिएको छ। बुहारीले खानामा हालेर विष खुवाउँदा 77 वर्षीय इन्द्रमाया राईको मृत्यु भएको छ। उनका पति 70 वर्षीय भक्तबहादुर राईको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार शनिबार दिउँसो सिंहदेवी टोलमा अत्यन्तै अस्वाभाविक दृश्य देखिएको छ। स्थानीयले घर नजिकै खोल्सामा भक्त बहादुरलाई अचेत अवस्थामा लडिरहेको देखे। उनलाई तत्काल उद्धार गरी घर पुर्याए। घरभित्र उनकी पत्नी इन्द्रमाया राई समेत बेहोस अवस्थामा ढलिरहेकी भेटिइन्। वरपर हेर्दा घरको खोरमा रहेको तीनवटा कुखुरा समेत मरिरहेको भेटिए। एउटा घरमा मानिस एवं पशु पंक्षी एकैसाथ अचेत र मरेको अवस्थामा भेटिएको घटना गम्भीर आशंका जन्मियो। घटनाको सूचना पाएपछि इलाका प्रहरी कार्यालय बेलबारीको टोली तत्काल घटनास्थलमा पुग्यो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी हरिनन्दन चौधरीका अनुसार अचेत अवस्थामा भेटिएका दम्पतिलाई तत्काल विराटनगर स्थित नोबेल परीक्षण अस्पतालमा लगिएको थियो। अस्पतालको आइसियुमा राखेर उपचार थालिए पनि इन्द्रमाया राईको अवस्था सुधार हुन सकेन। उपचारकै क्रममा राति 10:40 बजे उनको मृत्यु भएको छ। शवलाई पोस्टमार्टमका लागि विराटनगरको कोशी अस्पतालमा राखिएको छ। प्रहरीका अनुसार भक्तबहादुरको अवस्था अत्यन्तै गम्भीर छ। उनी जीवन र मृत्युको सङ्घर्ष गरिरहेका छन्। डीएसपी चौधरीका अनुसार वृद्ध दम्पति अचेत हुनु, कुखुरा मर्नु र घरभित्रको अवस्थाले खानामा विषादी मिसाएको प्रबल संकेत दिएको थियो। थप अनुसन्धानको क्रममा घरमै बस्दै आएकी भतिजी बुहारी 32 वर्षीय सुनिता कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। उनी हाल इलाका प्रहरी कार्यालय बेलबारीको हिरासतमा छिन्। सुनिता विरुद्ध कर्तव्य ज्यान मुद्दा चलाउन प्रहरीले आइतबार अदालतमा म्याद थप गरेर अनुसन्धान बाँकी प्रक्रिया अगाडि बढाएको छ। प्रहरीले घटनास्थलबाट विषादीको एउटा बट्टा समेत फेला पारेको छ, तर त्यो बट्टा अगेनोमा जलाइएको अवस्थामा भेटिएको कुन प्रकारको विष भन्ने थाहा नभएको जिकिर गरिएको छ। त्यस्तै पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा प्रतिवादी बनाइएपछि पूर्व मन्त्री तथा एमाले स्थायी कमिटी सदस्य भीम आचार्यले त्यसको प्रतिवाद गरेका छन्। उनले आफू मन्त्री हुनु अगावै विमानस्थल निर्माणका लागि लागत ठेक्का प्रक्रिया र आइटम थप गर्ने निर्णय गरेको भन्दै आफ्नो निर्दोषिता दावी गर्न सात बुँदे स्पष्टीकरण नेपाल प्रेसलाई पठाएका छन्। यद्यपि निर्माण लागत बढेको विषयमा भने उनले आफ्नो बचाउ गरेका छन्। सुरुको डिजाइनमा केही परिवर्तन गरी विमानस्थललाई दिगो र आधुनिक व्यवस्था र उपकरण थप गरिएको कारणले थप भएको आइटमको मूल्य थप हुनुलाई उनले अस्वाभाविक नभएको उल्लेख गरेका छन्। दातृ पक्षको चाहनामा ठेक्का प्रक्रिया परिवर्तन गरी बिओक्युटबाट एपिसीमा लाँदा नेपाल राष्ट्र ब्याङ्कको प्राइम इन्डेक्सनको आधारमा थप हुन आउने रकम जोड्दा हुने रकम 215.965 मिलियन डलर नै तय गरिएको उनको दावी रहेको छ। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सर्वोच्च अदालतमा रिट लिएर पार्टी नगएको प्रतिक्रिया दिएका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक र सचेतकको हस्ताक्षरमा संसद पुनर्स्थापनाको मागसहित आइतबार रिट तयार भएको छ।